शैतानलाई थाहा छ तपाईँलाई कुन बेलामा कस्तो खालको अवस्था लिएर आउनुपर्छ भनेर। शैतानलाई थाहा छ तपाईँ कुन अवस्थामा कुन पोजिसनमा हुँदाखेरि चाहिँ कुन खालको समस्या लिएर आउनुपर्छ भन्ने कुरो शैतानलाई थाहा छ। यीशु भोकाको बेला शैतानले रोटीको आइडिया दिएको हो। ऊ चाहिँ हुन्छ नि एकदम धेरै गुपचाकमा ऊ रहनु खोजिरहेको हुन्छ, सकिरहेको हुन्छ। शैतानले धेरैचोटि हाम्रो जीवनमा नि तपाईँ मेरो अवस्था जस्तो छ नि त्यो हुन्छ नि it's natural, यो हुनै पर्ने हो जस्तो गरेर ल्याइदिन्छ क्या। अनि शैतान चाहिँ बिहान the scene बसिरहेको हुन्छ। अनि आजको वचन चाहिँ शैतानको युक्तिहरूको विषयमा, किनभने तपाईँ र म यदि शैतानको विरुद्ध हामी लडाइँ लड्नु छ भने उसको विशेष स्ट्राटेजिसहरू के हो त, उसले कसरी लडाइँ गर्छ भन्ने कुरो थाहा पाउनु पर्यो। कुनै पनि युएफए होइन, मतलब यो बक्सिङमा खेल्ने मानिसहरू उनीहरू ट्रेनिङ मात्रै गरेको हुँदैन, तर उसले कोसँग फाइट गर्दैछ, त्यो व्यक्तिहरूले कस्तो कस्तो खालको मुभ गर्छ, कुन पोजिसनमा आएर उसको एक्सन कुन हुन्छ, सबै स्ट्राटेजिसहरू उसले गरेको हुन्छ, उसले स्टडी गरेको हुन्छ, उसले त सबै कुरोहरूलाई हेरेको हुन्छ। हाम्रो युद्ध चाहिँ शैतानसँगको हो, आत्मिक सेनाहरूको विरुद्धमा हो। शरीर र रगतको मासु हाम्रो युद्ध होइन, तर हाम्रो युद्ध वास्तवमा शैतानसँगको हो। तर शैतानले कसरी फाइट गर्छ भन्ने कुरो चाहिँ हामीलाई थाहा पाउनु पर्यो, होइन भने अन्धाधुन्दा हामीले हुन्छ नि त्यो मूर्खे लडाइँ गरी मात्र रहेको हुन्छौँ। अनि आत्मिक जीवनमा मूर्खे लडाइँले काम छैन। अब जस्तै तपाईँले साकरको तपाईँ फ्यान हुनुहुन्छ भनेदेखिलाई कुनै पनि म्याच उनीहरू खेल्नुभन्दा अगाडि उनीहरूले सबै हुन्छ नि उनीहरूको अपोजिसन टिम कसरी प्ले गरिरहेको छ, कसरी खेलिरहेको छ, उनीहरूको कोचले कुन तरिकामा कुन पोजिसनमा त्यो प्लेयर्सहरूलाई खेलाइरहेको छ, इच एन्ड एभ्री स्ट्राटेजिसहरू युक्तिहरू चाहिँ उनीहरूले स्टडी गरिरहेको हुन्छ। अनि मात्रै वान्स उनीहरूको स्ट्राटेजिस उनीहरूलाई थाहा भइसके पछाडि अब उनीहरूले कस्तो खालको मुभ गर्नुपर्ने हो, कस्तो खालको उनीहरूले अब अर्कै रणनीति अपनाउनु पर्ने भन्ने कुरो उनीहरूले थाहा पाउन सक्छ। त्यस्तै नै शैतानसँगको हाम्रो विशेष युद्ध हो भनेदेखिलाई हामीले शैतानले कसरी काम गर्छ भन्ने कुरो चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। तर शैतानको युक्तिहरूको विषयमा यहाँ के भन्छ भने दियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको हात हतियार धारण गर। आत्मिक युद्ध लड्नलाई भनेको छैन, तर के भनेको छ भनेदेखि चाहिँ दियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। दियाबलसको, शैतानको, मतलब दियाबलसको अर्को शब्द चाहिँ शैतानको विशेष त्यसको लडाइँ चाहिँ एउटा मात्रै त्यसको लडाइँ छैन, त्यसले गर्ने लडाइँको स्टाइल, त्यसले गर्ने हुन्छ नि तपाईँ र मेरो आत्मिक जीवनमा फाइट गर्ने स्टाइल चाहिँ त्यसको स्ट्राटेजी, त्यसको युक्ति चाहिँ एउटा मात्रै छैन। तर के भन्छ भने दियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर भनेर भन्छ। दियाबलसको युक्तिहरू के हो त? अब we have to know कि हाम्रो अपोजिसन पार्टीले कुन तरिकाले फाइट गर्दैछ भनेर। तपाईँ चाहिँ के अरे हातमा ग्लोभ्स लिएर हुन्छ नि बक्सिङको स्टाइलमा तपाईँ फाइटमा उत्रिनुहुन्छ, तर तपाईँको अपोजिसनको पार्टीले चाहिँ गन लिएर आउँदैछ भनेदेखि त फाइट मिल्यो? मिलेन। तपाईँ एउटा पोजिसनमा हुनुहुन्छ तर तपाईँको पार्टी चाहिँ अर्को पोजिसनमा छ, मतलब शैतान चाहिँ अर्को पोजिसन छ भनेदेखिलाई चाहिँ त्यो फाइट मिलेन। That's why हामीले शैतानको युक्तिहरूलाई जान्नुपर्छ। शैतानले मानिसको जीवनमा कसरी काम गर्छ, शैतानले मानिसलाई तहस नहस पार्नुको लागि कुन तरिकाले काम गर्छ, पुरानो शताब्दीदेखि संसारको सुरुवातदेखि नै शैतानले कुन तरिकाले हाम्रो आत्मिक जीवनमा काम गर्छ भन्ने कुरोलाई हामीले थाहा पाउनुपर्छ। वान्स हामीलाई शैतानको मुभ हामीलाई थाहा हुन्छ नि, हामीलाई त्यही तरिकाले कुन तरिकाले शैतानसँग फाइट गर्नुपर्ने भन्ने कुरो हो, कुन हतियार हामीले उठाउनु पर्ने हो, हामीलाई त्यतिखेर थाहा हुन्छ। तपाईँ हातको एक्सन लिएर आउनुहुन्छ तर तपाईँको साथीले चाहिँ, मतलब तपाईँको अपोजिसन पार्टीले चाहिँ तरवारको लिएर आउँछ भनेदेखिलाई त्यो हाम्रो पोजिसन मिलेन, त्यो हाम्रो युक्तिहरू मिलेन, स्ट्राटेजी फाइट गर्ने युक्तिहरू मिलेन। त्यही भएर पनि हामीले शैतानको युक्तिहरूलाई जान्नु आवश्यक छ। धेरैवटा युक्तिहरू छ, तर धेरैवटाको बिचमा म तपाईँलाई आज एउटा युक्ति चाहिँ म दिन चाहन्छु। शैतानले उसको the way he fight against us, उसले कुन तरिकाले हाम्रो आत्मिक जीवनमा उसले लडाइँ गर्छ भनेदेखिलाई चाहिँ एउटा मात्र आज हामी हेर्नेछौँ। अनि त्यही एउटा कुरोलाई हामी मजाले भित्री गएर हामी त्यसलाई मजाले खण्डन गर्नेछौँ। नम्बर 1, तपाईँलाई थाहा पाउनु भएको होस्, शैतानको धेरै युक्तिहरूको बिचमा चाहिँ एउटा युक्ति चाहिँ सोचबाट हो। तपाईँको थिङ्किङ, तपाईँको भन्दिनँ म, तर सोचबाट शैतानले धेरैचोटि हाम्रो जीवनमा काम गर्नु थाल्छ। अनि यो सोच यति शक्तिशाली छ, यही सोचबाट परमेश्वरले पनि तपाईँसँग काम गर्नुहुन्छ अनि यही सोचबाट शैतानले पनि तपाईँ र मेरो जीवनमा काम गर्न खोजिरहेको हुन्छ। हेर्नुहोस् ल, एउटा कुरालाई म तपाईँहरूको बिचमा दिन लागिरहेको छु। कुनै पनि चरित्रलाई तपाईँले याद गर्नुभएको होस्, कुनै पनि मानिसको चरित्रलाई, मानिस छोडिदिउँ, तपाईँको कुनै पनि आफ्नो चरित्रलाई तपाईँले एकचोटि याद गर्नुभएको होस्। त्यो तपाईँको चरित्र बनिनुभन्दा अगाडि त्यो तपाईँको बानी थियो। तपाईँको कुनै पनि चरित्र तपाईँले याद गर्नुभएको होस्, जस्तै ढाँट्ने चरित्र छ भने, ठुलो स्वरले बोल्ने चरित्र छ भने, छल्ने चरित्र छ भने, चोर्ने चरित्र छ भने, कुनै पनि चरित्र तपाईँले याद गर्नुभएको होस्, त्यो तपाईँको क्यारेक्टर बनिनुभन्दा अगाडि, चरित्र बनिनुभन्दा अगाडि त्यो तपाईँको पहिला बानी थियो। अब त्यो बानीलाई पनि तपाईँले याद गर्नुभएको होस्, त्यो बानी तपाईँको जीवनमा बानी हुनुभन्दा अगाडि त्यो तपाईँको एकचोटिको काम थियो, एकचोटि मात्र तपाईँले गर्नुभएको थियो। अनि त्यो एकचोटिको कामलाई तपाईँले याद गर्नुभएको होस्, त्यो तपाईँको बोली थियो। अनि त्यो एकचोटिको बोलीलाई तपाईँले याद गर्नुभएको होस्, त्यो तपाईँको सोच थियो। तपाईँको सोचले अन्तिममा तपाईँलाई कहाँसम्म पुर्याउँदो रहेछ? चरित्रसम्म पुर्याइरहेको हुँदो रहेछ। परिवारको बिचमा, आत्मिक जीवनमा कुनै पनि प्रभुप्रतिको हुन्छ नि एगेन्स्टको काम हाम्रो जीवनमा भइरहेको छ भनेदेखिलाई त्यो हुनुको लागिलाई सबैभन्दा सुरुवात स्टार्टिङ कहाँबाट भएको हुँदो रहेछ? सोचबाट भएको हुन्छ। मान्छेले जे सोच्छ नि उसले आफ्नो मुखबाट प्लाटै त्यो भनिहाल्छ। ए झुकेर भनी पठाएछु, ए मन जितेर भनी पठाएछु, ए त्यतिकै मैले जानिनँ भनेर भनेपछि वास्तवमा त्यो उसले कतिचोटि उसको दिमागमा सोचिरहेको हुन्छ। अनि उसले जे बोल्छ नि उसले आफ्नो कार्यमा उतार्छ उतार्छ। उसले त्यो कार्यमा उतारिरहेको बेला उसको त्यो बानी पर्नु थाल्छ। बानी परिरहेको बेला अन्तमा उसको लागिलाई त्यो के हुन्छ? चरित्र बनी पठाउँछ, क्यारेक्टर बनी पठाउँछ। सोच यति धेरै महत्त्वपूर्ण छ। परमेश्वरले मानिसको जीवनमा सोचबाटै काम गर्नुहुन्छ अनि शैतानले पनि मानिसको जीवनबाट सोचबाट नै काम गरिरहेको हुन्छ। एउटा कुरा आज तपाईँले थाहा पाउनु भएको होस्, तपाईँको दिमागमा जे जे सोच आउँछ नि सबै सोच तपाईँको होइन। आमेन भन्नुभएको होस्। धेरैचोटि हामीले के भन्छौँ, कस्तो नराम्रो सोच आउँछ होइन, अनि हामी के भन्छौँ, मैले के सोचिपठाएँ होइन। तपाईँको दिमागमा आएको सबै सोच तपाईँको होइन। स्पेसली पावलले यो आत्मिक हात हतियार लड्ने विषय चाहिँ कति पछाडि भन्दैछ भनेदेखिलाई चाहिँ श्रीमान श्रीमती पति पत्नीको वचनलाई पत्रलाई लेखिसके पछाडि, आमा बुवाको विषयमा लेखिसके पछाडि हात हतियारको विषयमा उसले कुरा गरिरहेको छ। स्पेसली हाम्रो वैवाहिक जीवनमा धेरैचोटि आफ्नो श्रीमान र श्रीमतीको विषयमा नेगेटिभ थट आउँछ नि, do not accept any kind of thought which is against your partner. तपाईँको सोचमा, दिमागमा तपाईँको श्रीमान श्रीमतीको विषयमा नराम्रो नेगेटिभ थट आउने बित्तिकै it doesn't mean you have to accept that. किनभने तपाईँको दिमागमा आउने सबै सोच तपाईँको होइन, शैतानले काम गर्न थालेको छ भनेर बुझ्नुभएको होस्। किनभने शैतानले विशेष गरेर उसले परमेश्वरको विरुद्ध गर्ने सबैभन्दा पहिलो काम चाहिँ उसको युक्ति चाहिँ जस्ट एउटा थट हालिदिन्छ। त्यो thought it might be from another questions, होइन, कुनै पनि प्रश्नबाट हालिदिनु सक्छ। त्यो थट यस्तो थट हो, तपाईँ र मैले कसैको विरुद्धमा अलिक अर्को खालको कामको सोच आयो भनेदेखिलाई it doesn't mean तपाईँले त्यो सोचलाई एक्सेप्ट गर्नुपर्छ भनेको होइन। तपाईँलाई थाहा पाउनु भएको होस् कि अब कुनै बेला हुन्छ नि, मतलब त्यो साइकोप्याथ मान्छेहरू हुन्छ नि, हातमा हतियार आउने बित्तिकै काटौँ काटौँ लाग्ने, नर्मल मान्छेलाई पनि त्यो हुन्छ। त्यो बेला हामीले के थाहा पाउँ, यो त्यो तपाईँको सोच होइन, त्यो शैतानले दिमागमा हालिदिएको सोच हो। अनि तपाईँले त्यो सोच आएको जस्तो तपाईँ मान्छे होइन। शैतानले गर्ने तरिकाहरू चाहिँ अब जस्तै आफ्नो श्रीमतीको विषयमा अलिक नराम्रो खालको थट, कोसँग बोल्दैछौ? सी, त्यो सोच आउँदै गर्दै गर्दै गर्दाखेरि श्रीमानको विषयमा नराम्रो तरिकाको थट, त्यो सोच आउँदैछ भनेदेखिलाई चाहिँ त्यो सोच चाहिँ तपाईँको आफ्नै होइन, त्यो सोच चाहिँ शैतानले तपाईँको दिमागमा हालिदिएको मात्रै हो। अनि त्यही तरिकाले फेरि तपाईँ र मैले हाम्रो परिवारभित्र, हाम्रो आत्मिक जीवनभित्र त्यही सोच अनुसारको काम गर्नुपर्छ भन्ने होइन। सुन्नुहोस् ल, संसारको सबैभन्दा सुरुवातको शैतानले गरेको युक्ति पनि सोचबाटको हो। उसको रणनीति, उसको युक्ति चाहिँ सोचबाट उसले गरेको छ। सबैले मसँग उत्पत्ति किताब 3 अध्यायलाई तपाईँले झिकिदिनु भएको होस् त। उत्पत्ति किताब 3 अध्याय, यहाँनिर शैतानको विशेष एउटा कनिङ स्ट्राटेजिस क्या, त्यही भएर शैतानलाई साँपसँग तुलना गरेको छ नि। साँपलाई तपाईँले विचार गर्नुभएको होस् त, ऊ एक समयमा तपाईँले हेरिरहेको ठाउँमा हुन्छ, तर अर्को समयमा फेरि ऊ कहाँ देखा पर्छ। साँप मात्रै यस्तो प्राणी हो, खराले चाहिँ टाउको लुकाएर पुच्छर देखाएर लुक्छ अरे होइन, तर साँप चाहिँ सबै उसले लुकाउनु सक्छ अरे, यद्यपि त्यो लामो भए तापनि। अनि यहाँनिर शैतानले साँपद्वारा कुन तरिकाले परीक्षा गरेको छ त? उसको विशेष त्यो स्ट्राटेजिस, शैतानले डाइरेक्ट परमेश्वर झुट भनेको छैन, तर शैतानले गरेको युक्तिलाई तपाईँले याद गर्नुभएको होस्। उत्पत्ति 3 मा मानिसको पतनको विषयमा लेखेको छ। सी, यो पतन मानिस कसरी परीक्षामा पर्यो भन्दै गर्दै गर्दाखेरि we have to know कि शैतानले कसरी काम गर्दो रहेछ भनेर। हामी जस्तो ठुलो पिक्चरलाई देख्ने मात्रै होइन, तर त्यसलाई हामीले हुन्छ नि डिटेल रूपमा स्टडी गर्न सकौँ, शैतानले कुन तरिकाले काम गर्दै रहेछ भनेर। हेर्नुहोस् ल, उत्पत्ति 3 को 1 देखि म तपाईँको लागि पढिदिनेछु। यसरी भन्छ, परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। सबले धूर्त भनिदिनु भएको छ त। त्यसले स्त्रीलाई भन्यो, शैतानले के भन्दैछ? के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखाने भन्नु भएको छ? शैतानले वास्तवमा क्वेसन गरेको हो नि, तर शैतानले थट हालिदिएको वास्तवमा। यहाँ सोच हालिदिरहेको छ शैतानले। के भन्छ भने, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? शैतानको उत्पत्तिको सबैभन्दा सुरुवातको उसको युक्ति। एफिसी किताबमा हामीले के पढ्यौँ? शैतानको हुन्छ नि युक्तिहरूको विरुद्ध खडा हुन सक्नलाई परमेश्वरको सम्पूर्ण हात हतियार धारण गर भन्छ। शैतानको युद्धसँग होइन वास्तवमा, तर के त शैतानले युद्ध चाहिँ कुन तरिकाले गर्दैछ। अनि शैतानको नम्बर 1 उसको युद्धको युक्तिहरू चाहिँ स्ट्राटेजी चाहिँ उसको के हो त? थट्स हो, उसको सोच हो। यहाँनिर हावालाई शैतानले के भन्दैछ भनेदेखिलाई चाहिँ, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखाने भनी भन्नुभएको छ? It means यो सोच्ने खालको शक्ति, it means उसले प्रश्नद्वारा सुरु गरिरहेको छ, अब जवाब त दिनु पर्यो नि। अनि तपाईँलाई थाहा भएको होस्, शैतानले जहिले पनि हुन्छ नि तपाईँ र मेरो रिप्लाईलाई चाहन्छ। अनि त्यही भएर उसले सुरुवातमा काम गरेको चाहिँ क्वेसन, त्यो पनि सोच हालिदिएर, किनभने यो प्रश्न गर्दै गर्दै गर्दाखेरि त उसले त केही कुरो त सोच्नु पर्यो नि। किनभने शैतानको सोधाइको प्रश्नको सोधाइको स्टाइल पनि यस्तो छ, के परमेश्वरले बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? परमेश्वरले वास्तवमा आदम र हावालाई के भन्नुभएको? बगैँचाको रुखहरूको फलहरू निसङ्कोच तिमीहरूले निसङ्कोच खानु, विदाउट एनी थिङ्किङ तिमीहरूले खानु भनेर भन्नुभएको थियो। तर बगैँचाको एउटा रुखको फल मात्र नखानु भनेर भन्नुभएको थियो। तर शैतानले के भन्छ? के बगैँचाको रुखहरूको फल होइन, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखहरूको फल नखानु भनी भन्नुभएको छ? परमेश्वरले नखानु भनेर चाहिँ एउटा मात्रै भन्नुभएको थियो। तर शैतानले के भन्छ? बगैँचाको, उसले जेनरलाइज गराउँदैछ। It means त्यो एउटा रुखको फलमा उसको सोच हालिदिइरहेको छ शैतानले। हामीले थाहा पाउँ है, शैतानले वास्तवमा उसले गर्ने काम चाहिँ कहाँबाट सुरुवात हुँदो रहेछ भनेदेखिलाई चाहिँ सोचबाट क्या। म तपाईँलाई सुरुवातमा भने न, कुनै पनि चरित्र चाहिँ बनिनुभन्दा अगाडि बानी पर्छ। कुनै पनि बानी पर्नुभन्दा अगाडि त्यो एकचोटिको काम हुनसक्छ। कुनै पनि एकचोटि काम गर्नु अगाडि तपाईँले त्यो बोल्नु भएको हुन्छ। अनि त्यो बोलाइ वास्तवमा कहाँसँग डिरेक्टेड छ त? तपाईँ र मेरो सोचसँग। हाम्रो आत्मिक जीवन ल्याङप्याङ छ भनेदेखिलाई त्यो वास्तवमा कहाँबाट सुरुवात भएको? सोचबाट। मानिसको पतन वास्तवमा फल खाएर सुरु भएको होइन, सोचबाट शैतानले सुरु गरेको हो। अझै अरू तिनवटामा तपाईँलाई विशेष उदाहरण दिन्छु कसरी शैतानले सोचबाट चाहिँ काम गरेको छ भनेर। स्त्रीले सर्पलाई भनिन्, बगैँचाको रुखहरूको फल हामी खान सक्छौ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। परमेश्वरले नखानु प्लस नछुनु भन्नुभएको थिएन, नखानु मात्रै भनेको थियो। तर यहाँनिर अब एड भएको छ। सी, वान्स थट एड हुन्छ नि, त्यो थटसँग त्यो सोचसँग तपाईँले नि प्ले गर्न थाल्नुभयो भनेदेखिलाई नि अब अर्को पापको जन्मको सुरुवात त्यहाँबाट भइरहेको हुन्छ। कुनै बेला तपाईँको श्रीमानको विषयमा, श्रीमतीको विषयमा, आत्मिक जीवनमा परमेश्वरको विरुद्धमा एउटा सोच शैतानले ल्याइदिनु सक्छ, त्यो सोचसँग तपाईँ प्ले गर्नु भएन क्या। तर वास्तवमा यहाँनिर हावाले यो युद्धलाई कसरी जित्नु सक्थ्यो? जस्ट इग्नोर गरिदिएर। किनभने शैतानले यीशुलाई पनि त्यही स्ट्राटेजी अपनाएको थियो। यीशुलाई अन्त्यमा के भन्नुभयो? शैतान त मबाट दूर होइजा, त्यति मात्रै गर्नु पर्थ्यो। तर यति पावरफुल सोच शैतानले हावालाई हालिदियो कि अब त्यो सोचसँग ऊ प्ले गर्न थाल्यो, हो कि क्या हो भन्नेमा पुऱ्याइहाल्यो। अनि अन्तमा तपाईँ मलाई थाहा छ, अन्तिममा आएर शैतानले त्यो फललाई खुवाउनु नै लगाउँछ अनि हावाले पनि मान्छ। त्यसकै फलस्वरूप आज धेरैजना मानिसहरू पापमा अझै पनि छन्। शैतानले तपाईँ र हाम्रो जीवनमा काम गर्ने कुरोहरू सोचबाट, तपाईँसँग एकछिन हुन्छ नि के अरे छलेर कसैलाई ट्याक्स गरेको छ भने वास्तवमा साथीलाई ट्याक्स गरे पनि सोच हालिदिन्छ, डाउट हालिदिन्छ, कोसँग गरेको, मसँग लुकाउनु पर्ने अवस्था थिएन, ट्रान्सपरेन्सी जस्तो भएको छैन भनेदेखिलाई थट हालिदिन्छ। तर त्यो थट आउनुको साटो जस्ट हुन्छ नि कुरा गर्दा भइ नै हाल्छ। तर शैतानले तपाईँको हुन्छ नि आत्मिक जीवनमा, पारिवारिक जीवनमा तपाईँको श्रीमान श्रीमती पनि नेगेटिभ थट आउँदैछ भनेदेखिलाई चाहिँ एउटा कुरो तपाईँलाई मलाई थाहा पाऊँ। जस्तै कुनै बेला हामी हुन्छ नि फ्याट मुखबाट बोल्छौँ नि, त्यो बोल्यो पनि त्यो सोच पनि शैतानले तपाईँ र मेरो दिमागमा हालिदिइसकेको हुन्छ। त्यही भएर तपाईँ र मैले सोच्ने एभ्री सोचलाई हामीले निहाल्नु पर्ने हुन्छ। प्रत्येक सोचहरूलाई हामीले निहाल्नु पर्ने हुन्छ। त्यो सोचलाई हामीले येशूको नाममा येशूले शैतानलाई भने शैतान त मबाट दूर होइजा भने जसरी हामीले त्यो सोचलाई पनि हामीले दबाउनु सक्नुपर्छ। सुन्नुहोस् ल, सोचको विषयमा एकजना प्रभु दासले यसरी भन्नुहुन्छ, शैतानले तपाईँ र मेरो दिमागमा सोच हालिदिनु सक्छ है। एकछिनबाट म तपाईँलाई क्लियर गराउँछु। तपाईँ र मैले शैतानलाई हाम्रो दिमागमा सोच हाल्नु हामी हुन्छ नि सोच हाल्नु नदिनुको लागि हामी सक्दैनौँ। We cannot हुन्छ नि शैतानलाई स्टप गर्न हामी सक्दैनौँ सोच हाल्न नदिनुको लागिलाई। तर हामी के चाहिँ सोच्छौँ भनेदेखिलाई चाहिँ त्यसलाई गुण बनाउन नदिनु चाहिँ हामी सक्छौँ। यो चाहिँ यस्तो हो, तपाईँको आकाश तपाईँको टाउको माथि चरालाई तपाईँले नउड भन्न तपाईँले सक्नुहुन्न, सक्नुहुन्छ त? हुन्न नि, कति उड्छ उड्छ टाउको माथि होइन। तर तपाईँले के चाहिँ सक्नुहुन्छ, त्यो चरालाई तपाईँको टाउकोमा गुण लगाउन नदिनु चाहिँ तपाईँले सक्नुहुन्छ। शैतानले ल्याउने सोच पनि त्यस्तै हो। यो दिमागमा सोच के के आउँछ, के के आउँछ होइन, के के ल्याइदिन्छ, के के ल्याइदिन्छ यो दिमागमा सोचहरू। घरिघरि हुन्छ नि धेरै टेन्सन भएको बेला लगाइँदैन एकचोटि त्यो सोच हालिदिन्छ। धेरै टेन्सन भएको बेला डोरीलाई देखाइदिनु सक्छ, त्यो सोच हालिदिनु सक्छ। नाइफलाई देखाइदिनु सक्छ, त्यो सोच हालिदिनु सक्छ। तपाईँलाई के थाहा भएको होस्, तपाईँको दिमागमा आउने सबै सोच परमेश्वरबाटको होइन। त्यो शैतानले तपाईँलाई लडाउनुको लागिलाई, त्यो युद्धमा पार्नुको लागिलाई तपाईँलाई हालिदिइरहेको हुन्छ। त्यो सोचलाई तपाईँले जस्ट अभोइड मात्रै गर्नुपर्ने हुन्छ। त्यो गुण चाहिँ लगाउनु दिनु भएन, घरि पनि त्यही सोच, घरि पनि त्यही सोच, त्यो गुण चाहिँ लगाउनु दिनु भएन। तर त्यो सोचलाई अभोइड गर्नुको लागि तपाईँले मैले गर्नुपर्ने चाहिँ के हो त, यीशुको नाउँमा विरोध चाहिँ गरिराख्नु पर्ने हुन्छ। यीशुको नाउँमा त्यो हात हतियार चाहिँ हुन्छ नि, त्यही भएर हुन्छ नि मुक्तिको टोप भन्छ नि बाइबलले। मुक्तिको टोप लगाऊ भनेको के हो? कुनै पनि यो रोमनहरूले फाइट गर्ने स्टाइल चाहिँ अलिक भिन्नै थियो, त्यो बेला गन्सहरू थिएन होइन। अनि एफिसी किताबमा तपाईँले लेख्दै गर्दा चाहिँ रोमी सैनिकहरूलाई हुन्छ नि इमेजिनेसन गरेर त्यो कुरो लेखिएको हो। रोमी सैनिकहरूलाई मुक्तिको टोप भनेको चाहिँ उनीहरूको टाउकोमा हुन्छ नि कुनै पनि धनु काँडहरू आउँदाखेरि ब्लक गर्ने खालको, सिर्फ आँखामा मात्रै देख्नुको लागि उनीहरूको हुन्थ्यो, अनि नाकमा मात्रै सास फेर्नुको लागि त्यो पनि यस्तो परेको हुन्छ नि स्ट्रङ स्टिलको त्यो मुक्तिको टोप, मतलब त्यो टोप उनीहरूले लगाउँथ्यो। अनि जस्तासुकै धनु बाणले पनि उनीहरूलाई मार्नु सक्दैन थियो। भनेको के हो, आफ्नो शिरलाई, आफ्नो टाउकोलाई, आफ्नो यो हुन्छ नि दिमागलाई चाहिँ सुरक्षा गर्नु भनेको मुक्तिको टोप भनेको त्यही नै हो। हाम्रो सोचलाई पनि हामीले प्रोटेक्सनमा ल्याउनु पर्ने हुन्छ।
हाम्रो सोचलाई पनि हामीले हुन्छ नि, मतलब त्यो बार लगाउनु पर्ने हुन्छ। अनि त्यो बार लगाउनुको लागि चाहिँ हाम्रो दिमागमा सोच्नुको लागि हाम्रो दिमागलाई हामीले एम्प्टी बनाउनु भएन। फेरि मिठो छ भनाइ, empty mind is devil house भनेर भन्छ नि। अनि त्यो वास्तवमा बाइबलले पनि हो। एउटा भूत एउटा मानिसकोबाट निस्किसके पछाडि फेरि पनि ब्याक जान्छ भन्छ नि, अनि झन् सफा पो देख्छ भनेर भन्छ नि, त्योभन्दा 7वटा अरूबाट भूत लिएर आउँछ भनेर भन्छ नि। तपाईँ र मेरो दिमाग वास्तवमै यस्तो खालको स्टोर हाउस हो जहाँ चाहिँ हामी परमेश्वरको वचनले भरिन आवश्यक छ। जब तपाईँ र मेरो दिमागमा परमेश्वरको वचन हुन्छ नि, हामीलाई सोच्नुको लागि पर्याप्त समय हुन्छ, सोच्नुको लागि पर्याप्त कुराहरू हुन्छ। तर परमेश्वरको वचन हाम्रो दिमाग भरिएको छैन भनेदेखिलाई, हामीलाई हाम्रो दिमाग कतिवटा कुरोले भरेको छ भनेदेखिलाई हामीलाई त्यही सोचहरू आइरहेको हुन्छ। अब जस्तै तपाईँको दिमागमा तपाईँले हुन्छ नि धेरै समस्याले भर्नुभएको छ भनेदेखिलाई तपाईँ यहाँ बसे तापनि तपाईँ त्यही कुरो सोचिराख्नु भएको हुन्छ। टिकटक बन्द गर्यो, त्यसमा धेरै सोच बटुल्नु भएको छ भनेदेखिलाई तपाईँ यहाँ बसेर पनि तपाईँ त्यो कुरोलाई सोचिराख्नु भएको हुन्छ। के कुरोले तपाईँ र मैले हाम्रो यो स्टोर हाउसलाई भरिरहेको छ भन्ने कुरोलाई थाहा हुन्छ, हामीले के कुरोलाई सोच्दैछौँ भनेर। अनि शैतानले तपाईँ र मेरो जीवनमा काम गर्नुको लागि एउटा विशेष उसको युद्धको युक्ति चाहिँ सोच पनि हो। सुरुवातमा नै सोचबाट उसले काम गर्यो, जुन कुरोमा शैतान सफल पनि भयो। तपाईँलाई थाहा छ नि, शैतानले त्यही सोचलाई फेरि यीशुसँग पनि काम गरेको। यीशुलाई तीनचोटि परीक्षा गर्यो नि शैतानले। नम्बर 1 परीक्षा शैतानले सोचबाट लिएर आएको छ। शैतानले के भन्छ, के तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ? किनभने त्योभन्दा माथि मात्रै यीशुलाई परमेश्वरले के भन्नुभएको थियो, यिनी मेरा प्रिय पुत्र हुन् जोसँग म अति प्रसन्न छु। बप्तिस्माबाट निस्किसक्ने यीशुलाई परमेश्वरले त्यो भन्नुभएको हो नि। तर शैतानले त्यो एउटा डाउट र क्वेसनबाट हुन्छ, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस् र खानुहोस्। हाम्रो सोचाइबाट क्या, हाम्रो सोचबाट, परिवारभित्र, आफन्तको भित्र, आत्मिक जीवनभित्र त्यो सोचबाट शैतानलाई धेरैचोटि हाम्रो जीवनमा काम गरिरहेको हुन्छ। फेरि पनि सुन्नुहोस्, कुनै पनि नेगेटिभ सोच कसैको विरुद्धमा आएको छ भनेदेखिलाई त्यो तपाईँको सोच होइन। तपाईँलाई रिलिफ होस्, तपाईँको सोच होइन त्यो। थाहा पाउनु भएको होस्, शैतानले तपाईँको दिमागमा त्यो सोच हालिदिइरहेको हुन्छ। अर्को व्यक्तिले हेर्नुभएको होस्, यहूदा इस्करियोत, जसले यीशुलाई धोका दियो नि, 30 टुक्रा चाँदीको सिक्कामा यीशुलाई बेचिदियो नि, त्यो यहूदा इस्करियोतको भित्र शैतान कसरी पसेको थियो? सबैजनालाई यूहन्ना किताब 13 अध्यायमा झिकिदिनु भएको छ त। शैतानले कसरी काम गर्दैछ र कसरी काम गर्छ भन्ने कुरोलाई हामी हेरिरहेको छौँ यूहन्ना किताब 13 अध्यायमा। सबैले आमेन भनिदिनु भएको होस्। हामीलाई थाहा होस् है, शैतानले हाम्रो जीवनमा कसरी काम गर्छ। शैतान तपाईँसँग सपना मात्रै आउँदैन, त्यो पनि एउटा वेज हो, शैतानको युक्ति हो। तर शैतानले धेरैचोटि अनि हामीलाई हुन्छ नि, सर्पसँग शैतानलाई किन तुलना गरेको भनेदेखिलाई चाहिँ, किनभने त्यो एक समयमा देखिन्छ देखिँदैन पनि क्या। हाम्रो सोच पनि त्यस्तै हो नि, हामी राम्रो पनि सोची पठाउँछ, नराम्रो पनि सोची पठाउँछ नि धेरैचोटि। अनि सबै सोच चाहिँ तपाईँको आफ्नै सोच होइन, अनि सबै सोच परमेश्वरले तपाईँको दिमागमा हालिदिएको सोच पनि होइन। तर युद्धलाई लड्नुको लागिलाई शैतानले धेरैचोटि तपाईँ र मेरो जीवनमा यसरी नै सोचबाट काम गरिरहेको हुन्छ। यूहन्ना किताब 13 अध्याय तपाईँले भेट्नुभयो भने आमेन भनिदिनु भएको होस्। हामीलाई थाहा छ नि, येशू ख्रीष्टलाई यहूदा इस्करियोतले बेचिदिएको होइन, 30 टुक्रा चाँदीको सिक्कामा बेचिदिएको, मतलब येशू ख्रीष्ट चाहिँ उहाँ नै हुनुहुन्छ भनेर चाहिँ यहूदा इस्करियोतले येशू ख्रीष्टलाई क्रुसमा जानुभन्दा अगाडि गरेको घटना हामीलाई थाहा छ। तर त्यो हुनुभन्दा अगाडि यहूदा इस्करियोत येशूसँगै हुन्छ नि 3.5 वर्ष खाए तापनि, विशेष विशेष आश्चर्य कामहरू देखे तापनि, सबै कुरो उसले भोगे तापनि, तरै पनि यहूदा इस्करियोतले कसरी चाहिँ येशूलाई समेत धोका दिनुको लागिलाई सक्यो भनेदेखिलाई चाहिँ यहाँ के भन्छौँ भने शैतानको विशेष एउटा युक्ति छ। त्यो युक्तिको बिचमा चाहिँ के भन्छ भने, अनि बेलुकी पखको भोजनको बेला दियाबलसले सिमोनको छोरा यहूदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो। हाम्रो विचार, सबै विचार तपाईँको विचार होइन। कुनै पनि नेगेटिभ विचार छ, कसैको विरुद्धमा हुन्छ नि गलत गर्ने सोच आउँदैछ भनेदेखिलाई it doesn't mean you have to accept that. तपाईँले जे सोच्यो त्यो गर्नै पर्छ भन्ने होइन।
तर एकचोटि हामीले निहाल्नु पर्ने हुन्छ यो सोच कहाँबाट आउँदैछ, किनभने शैतानले पनि हामी इसाईको जीवनधरि त्यो सोच हालिदिनु सक्छ। पारिवारिक जीवनमा अब त म थाकेँ, म सक्दिनँ, it looks like, किनभने तपाईँ सकिरहेको पनि छैन, it looks like सक्दैन भन्ने हुन्छ नि, तर त्यो तपाईँको आफ्नै सोच नहुन सक्छ। त्यो शैतानले हालिदिनु सकेको हुन्छ तपाईँलाई लाचार अवस्थाको रूपमा। केही गर्दा पनि हुँदैन, अब त के जिउनु म। अनि धेरैचोटि शैतानले हुन्छ नि, तपाईँ उसको सोच तपाईँको आफ्नै पर्सनल सोच बनाउनुको लागिलाई उसले पर्सनली म भन्ने शब्दलाई प्रयोग गर्छ। अनि हामी के सोच्छौँ, म किन यस्तो छु। वास्तवमा त्यो शैतानको सोच हो नि, तपाईँ र मलाई एडप्ट गर्नुको लागिलाई त्यस्तै खालको अवस्था लगाइदिन्छ। अनि तपाईँलाई थाहा छ शैतान यति धेरै धूर्त छ नि, यति धेरै कनिङ टाइपको छ शैतान, तपाईँको जस्तो अवस्था छ नि त्यस्तै अवस्थामा शैतानले काम गर्नु सक्छ, काम गर्ने उसको सोच हालिदिनु सक्छ, जुन तपाईँ मलाई थाहा पनि हुँदैन यो शैतानले काम गरेको छ भनेर। अब जस्तै यीशुलाई सोधेको थियो नि, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी हुने के दिनुहोस्, आज्ञा दिनुहोस्। के हुने अरे? के हुने अरे? रोटी कतिखेर भनेको शैतानले? जब यीशु भोकाउनु भएको थियो। मिल्यो नि होइन? भोकाको बेला रोटी खानु अल्टरनेटिभ आइडिया त हो नि। शैतानले धेरैचोटि हाम्रो जीवनमा नि तपाईँ मेरो अवस्था जस्तो छ नि त्यो हुन्छ नि, it's natural, यो हुनै पर्ने हो जस्तो गरेर ल्याइदिन्छ क्या। अनि शैतान चाहिँ बिहान the scene बसिरहेको हुन्छ। अब जस्तै let's say हुन्छ नि, तपाईँ अब के अरे छोरी मान्छेहरू एक तरिकाको हुन्छ नि, मतलब त्यो हर्मोन मुड स्विङ भएको बेला तपाईँ जाँदै हुँदाखेरि होइन, स्पेसली हुन्छ नि महिनावारीको समयमा त्यो हर्मोन मुड स्विङ हुँदै गर्दै गर्दाखेरि त्यतिखेर तपाईँलाई लाग्छ मेरो बुढाले मलाई माया गर्दैन, नेचुरल हो त्यो। सुन्नुहोस् है, it is obvious, किनभने तपाईँको छोरी मान्छेको त्यो हर्मोन्सहरू हुन्छ नि अप्स एन्ड डाउन्स हुँदै गर्दाखेरि के के सोच आउँछ, तर शैतानले त्यस्तै बेला तपाईँलाई सोच्नुको लागि बाध्य गराइदिन्छ। यसो सोच्दाखेरि यसो हेर्दाखेरि नेचुरल नै हो नि, तर शैतानले त्यही, किनभने शैतानलाई थाहा छ तपाईँलाई कुन बेलामा कस्तो खालको अवस्था लिएर आउनुपर्छ भनेर। शैतानलाई थाहा छ तपाईँ कुन अवस्थामा कुन पोजिसनमा हुँदाखेरि चाहिँ कुन खालको समस्या लिएर आउनुपर्छ भन्ने कुरो शैतानलाई थाहा छ। यीशु भोकाको बेला शैतानले रोटीको आइडिया दिएको हो। ऊ चाहिँ हुन्छ नि एकदम धेरै गुपचाकमा ऊ रहनु खोजिरहेको हुन्छ, सकिरहेको हुन्छ। बुढाले जति पनि गर्दाखेरि नदिए जस्तो भइरहेको हुन्छ, अनि अन्तमा त्यस्तो हुन्छ, के हो मेरो लागि राइट पार्टनर होइन कि क्या हो, त्यो सोच। अलवेज थिङ्क, तपाईँको सोचलाई तपाईँ र मैले एकचोटि निहाल्नु पर्ने हुन्छ, किनभने शैतान चाहिँ पछाडि बसेर चाहिँ यस्तो तरिकाले काम गरिरहेको हुन्छ कि तपाईँ र मलाई लाग्छ कि जिन्दगी यस्तो नै रहेछ भनेर, तर वास्तवमा शैतानले पछाडि बसेर काम गरिरहेको हुन्छ। शैतानले यसरी काम गर्छ। तपाईँ र मैले के अरे क्याम्पमा हुँदाखेरि अथवा नेपालमा हुँदाखेरि बाँदर नचाएको तपाईँलाई मैले देखेको छु नि होइन? ल बाँदरलाई छोडिदिउँ, त्यो के अरे काठहरूको मान्छे बनाएर नाचेको हामीले देखेको छौँ नि होइन? त्यो कतिवटा म्युजिक भिडियो हुन्छ नि, त्यो काठको त्यो गुडियाहरू टोइसहरू मजाले नाचेको भए तानि, तर त्यसलाई नचाउनु त कोही छ नि, छ कि छैन? शैतानले त्यसरी काम गर्न सक्छ क्या। हाम्रो जीवनमा हामी नाचेको मात्रै देख्छौँ, तर शैतानले पछाडिबाट चलाएर हामीलाई थाहा भइरहेको हुँदैन। त्यही भएर अलवेज तपाईँको सोचलाई तपाईँ र मैले एकचोटि निहाल्नु पर्ने हुन्छ। कहिलेकाहीँ आफैलाई हर्ट गर्ने सोच शैतानले ल्याइदिन सक्छ, अनि फेरि ठिक त्यस्तै अवस्था पारेर कहिलेकाहीँ हुन्छ नि गिभअप गर्ने अवस्थामै पारेर तपाईँ र मलाई शैतानले त्यो खालको सोच हालिदिनु सकेको हुन्छ। तर it doesn't mean तपाईँ र मैले एक्सेप्ट गर्नुपर्छ भन्ने होइन। यसोले जस्तै शैतान त मबाट दूर होइज, मुक्तिको टोप लगाऊ, तपाईँ र मेरो शिरलाई, तपाईँ र मेरो दिमागलाई सोच्ने कुरोहरूलाई सुरक्षा गर भनेर त्यतिकै भनेको होइन। यहूदा इस्करियोतले कसरी यीशुलाई पक्राइदिएको रहेछ? सोचबाट, केबाट? विचारबाट। यहाँ के भन्छ भने बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरा यहूदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो। पक्राइदिने पनि विचार कुन तरिका तपाईँलाई थाहा छ नि? चाँदीको सिक्कामा बेच्नु। सुन्नुहोस् है, शैतानले यस्तो कनिङ तरिकाले काम गर्छ। किन चाँदीको सिक्कामा नै बेच्नुको लागिलाई शैतानले त्यो आइडिया दियो मनमा?
किनभने हामीलाई थाहा छ, यदि तपाईँले पढ्नुभएको छ भनेदेखिलाई यहूदा इस्करियोत चाहिँ ख्रीष्ट येशूको मिनिस्ट्रीको कोष अध्यक्ष थियो। अनि यहूदा इस्करियोतले त्यो कोष अध्यक्षबाट चोर्ने काम गर्थ्यो। उसको जस्तो बानी थियो नि, त्यही बानीसँग मिल्नु उसलाई सजिलो हुन्थ्यो एडप्ट गर्नुको लागि, पैसामा लोभ्याउनुको लागि शैतानलाई। अनि त्यो आइडिया दिन्छ, चाँदीको सिक्कामा बेचिदिए। शैतान यस्तो धूर्त तरिकाले काम गर्छ नि होइन, उसको लागि नर्मल हो नि, चोर्ने मान्छेले घरिघरि चोर्ने मान्छेले बेचिदिनु, यसलाई चाँदीको सिक्कामा बेचिदिनु उसको लागि नर्मल हो नि, पैसाको लेनदेन गरेको हो नि उसले। तर त्यसको पछाडि को थियो त? शैतान थियो। अलवेज तपाईँको सोचलाई एकचोटि याद गर्नुभएको होस्, म के सोच्दैछु। बिहान उठ्ने बित्तिकै आजको दिन नराम्रो हुने रहेछ, सोच तपाईँको होइन, शैतानले हालिदिनु सकेको हुन्छ। सोच्नु भएको होस्, प्रभुको वचनको विरुद्ध कुनै पनि सोच आइरहेको छ भनेदेखिलाई ला आज त के भयो, दिनै धुम्म धुम्म छ, आजको दिनै त्यस्तो हुने रहेछ, होइन। त्यो सोचबाट शैतानले तपाईँको जीवनलाई नै तहस नहस गर्नुको लागिलाई त्यो हालिदिन सकिरहेको हुन्छ। अर्को घटना हेर्नुभएको होस्, हननिया र सफिराको बिचमा प्रेरित किताब तपाईँ झिकिदिनु भएको होस् त, कसरी शैतानले यहाँनिर काम गरेको छ। प्रेरित किताब 5:1, 2, 3, 4, 5 सम्म हामी पाइरहेको हुन्छौँ। तर हननिया नाउँको कोही एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। सुन्नुहोस् ल, यो यस्तो खालको घटना हो। प्रेरितहरूको चरणमा सङ्गति यति धेरै फस्टाउँदै गर्दा गर्दाखेरि मान्छेले आफ्नो जग्गा जमिनहरू बेचेर चाहिँ नि डल्लो डल्लो पैसा चाहिँ प्रेरितहरूको चरणमा मिनिस्ट्रीको लागि दिन्थ्यो। अनि त्यो सबै देखेको थियो हननिया र सफिराले। अनि उनीहरूले पनि के गर्छ भने जमिनको एक टुक्रा जमिन बेच्छ होइन, अनि आधी पैसा आफूसँग राखेर केही भाग मात्रै प्रेरितहरूको चरणमा ल्याइदिन्छ। के भन्छ, र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखेर केही हिस्सा ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? It is possible कि कुनै पनि मानिसको जीवनमा शैतानले केही उसको विचार राखिदिनु सक्छ। यहाँ के भन्छ भने कि ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? शैतानले हुन्छ नि के अरे यो सबै नलैजा, केही हिस्सा चाहिँ आफूसँग राख भन्ने कुरो त्यो माइन्डमा हालिदियो। It's okay, यतिले पनि टर्छ, यतिले पनि पुग्छ, तिमी मात्रै होइन त दिने, अरू पनि होला, त्यो खालको विचार शैतानले मनमा हालिदिएको छ। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन? र बिक्री भएपछि पनि त्यो तिम्रो अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसलाई त होइनौ, तर परमेश्वरलाई नै ढाँटेको छ। यो कुरा सुनेर हननिया भुइँमा लडे र तिनले प्राण त्याग गरे। सच अ डेन्जर थिङ। मुन्तिर घटना तपाईँले पढ्नुभयो भनेदेखिलाई उसको श्रीमती पनि आउँछ, त्यसरी नै ढाँट्छ, श्रीमती पनि ठाउँको ठाउँ ढली पठाउँछ। शैतानले हालिदिएको सोचका एकचोटि तपाईँलाई मैले निहाल्नु पर्ने हुन्छ। वास्तवमा हननिया र सफिराले त सुरुवातमा त्यो त्यत्तिकै जमिनको टुक्रा बेच्नु पर्दैन थियो नि, तर उनीहरूले जमिनको टुक्रा बेचेर पनि त सबै कुरो उनीहरूले ल्याउनु सक्थ्यो नि, तर किन सकेन? किनभने शैतानले के हालिदियो, यसो के अलिकति लिएर जाँदा नि हुन्छ। यो चाहिँ के हो त, उदार चित्तलाई नि दबाउनु सक्यो क्या शैतानले। अनि शैतानको त्यो कुरालाई, त्यो विचारलाई मानिलिनु चाहिँ पत्रुस यहाँनिर केसँग तुलना गरेको छ भनेदेखिलाई नि, तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने। प्रत्येक शैतानको सोच र विचार चाहिँ पवित्र आत्मासँग झुट बोल्नुको लागि उसले बाध्य गरिरहेको हुन्छ। त्यो किनभने हेर्नुहोस् त, त्यत्रो पैसा आउँदै गर्दै गर्दाखेरि पनि it's okay उस भन्ने भएको थियो क्या, केही हिस्सा मात्रै लिएर आउँदा हुन्छ भन्ने भएको थियो क्या उसलाई। तर वास्तवमा त्यो कसले हालिदिएको थियो? सोच शैतानले हालिदिएको थियो। समटाइम तपाईँ र मेरो जीवनमा हुन्छ नि, जब प्रभुलाई दशांशले आदर गर्ने कुरो भन्दै ल्याउँदै गर्दै शैतानले हाम्रो दिमागमा यो सोच हालिदिन सक्छ, पुग्दैन होला, योपालि नदे, it's okay, नदिँदाखेरि नि केही पनि हुँदैन, त्यो सोच हालिदिनु सक्छ। तर तपाईँ र मलाई त थाहा छ यो कुरोलाई जित्नुको लागि शैतानले यस्तो खालको, त्यही भएर क्या हामीले, मैले तपाईँलाई किन यो कुरो भन्दैछु नि, त्यही भएर पनि यो सालको लागिलाई हामीले हाम्रो जति पनि महिनाको कमाइ हुन्छ ड्याममै हामी परमेश्वरको राज्यमा दिनुको लागि हामी त्यो गरिरहेको छौँ। किनभने हाम्रो लागिलाई स्ट्रगल धेरै छ। यही बेला हामी नेपाल पनि जानुपर्ने, यही बेला रुपियाँ पैसा पनि खर्च हुनुपर्ने, यही बेला कामको पनि त्यस्तै हुनुपर्ने, बट स्टिल यो बेला धेरैवटा कुरो सोचहरू आउँछ, शैतानले ल्याइदिन्छ, किन जान्छ सो, परिवारमा यस्तो भइरहेको छ, आर्थिक कमजोरी भइरहेको छ, नजा भन्ने हुन्छ। तर त्यो सोचसँग फाइट गर्नुको लागिलाई हामीले प्रभुसँग के भन्नु, प्रभु हामीलाई थाहा छ नि तपाईँले कसरी जुटाउनुहुन्छ, यदि आर्थिकको युद्ध हो भने हामी आर्थिकले नै हामी लडाइँ गर्छौँ। यो सालको पहिलो महिनाको जति पनि आएको चेकहरू हुन्छ हामी ड्यामै तपाईँको राज्यमा हामी पहिलो फलको रूपमा दिन्छौँ। हाम्रो लाग्ला पनि एक्सपेन्सेस, हाम्रो लाग्ला पनि खर्च हुने कुरो धेरै नै छ। यो बेला हामीले विभिन्न सोचहरू ल्याइदिन्छ, हुन्छ नि, परिवारमा ला कसरी पुग्छ होला भन्ने कुरो, तल अब कामले फायर गरिदिन्छ, सोच आउँछ। तर it doesn't mean मैले सबै सोचलाई एक्सेप्ट गर्नुपर्छ भन्ने होइन। म प्रभुको लागि सोच्नुहुन्छ भनेदेखिलाई प्रभुले मेरो लागि सोच्नुहुन्छ, मेरो परिवारको लागि सोच्नुहुन्छ। हालेलुया। त्यही भएर अन्तिममा प्रेयर म तपाईँलाई के कुरो बताउँदैछु भनेदेखिलाई नि, तपाईँ र मेरो प्रत्येक सोचहरूलाई हामीले एकचोटि निहाल्नु हो, एकचोटि सोचौँ। त्यो सोचले तपाईँ र मलाई प्रभुतिर धकिलिरहेको छ कि या त त्यो सोचले तपाईँ र मलाई प्रभुदेखि बाहिर ल्याइरहेको छ। इभन श्रीमान श्रीमतीकै सल्लाह भए तापनि तर त्यो सोचले पवित्र आत्मा ढाक्नुको लागि बाध्य गरिरहेको छ कि या त प्रभुसँग इमान्दार हुनुको लागि बाध्य गरिरहेको छ। जस्ट because श्रीमान श्रीमतीले एउटा राम्रो कुरो देख्यो भन्दैमा that might be त शैतानले हालिदिएको सोच हुनसक्छ। किनभने हननिया र सपित्राले दुईजनाकै मिले मतमा दुईजनाको सल्लाहमा अलिकति राखेको थियो नि, तर वास्तवमा त्यो कसको सोच थियो रहेछ त? शैतानले राखिदिएको सोच रहेछ नि त। तपाईँ र मैले एकचोटि सोच्नु पर्ने हुन्छ, म के सोच गर्दैछु, अनि त्यो तपाईँको आफ्नै सोच नहुन सक्ला, त्यो शैतानले राखिदिएको सोच हुनसक्छ। अनि त्यसको विरुद्ध उठ्नुको लागि चाहिँ एउटै मात्रै कुरो हो कि नम्बर 1, शैतानको विरोध तपाईँ र मैले गरिराख्नु पर्ने हुन्छ। नम्बर 2, मुक्तिको टोप तपाईँ र मैले लगाउनु पर्ने हुन्छ। मुक्तिको टोप भनेको के? तपाईँ र म बचाइएको छौँ। तपाईँ र मेरो दिमाग चाहिँ परमेश्वरको वचनले नवीकरण, त्यही भएर भन्छ नि वचनले कि आफ्नो मनलाई नवीकरण गर भनेर। केले? परमेश्वरको वचनले। बारम्बार सुन्नुपर्ने, परमेश्वरको वचनको मेडिटेट गरिराख्नुपर्ने। त्यस्तो कुरोले मात्रै हामी शैतानको सोचको शक्तिलाई परमेश्वरको वचनको सोचको शक्तिले जित्न सक्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ।